सबैले स्वीकार्नुहोस्। न्यानो जय मसीह। अनि आजको वचनको सेवकाईमा यहाँहरूलाई स्वागत भन्न चाहन्छु। अनि आज चाहिँ हामी परमेश्वरको वचनबाट सिक्नेछौँ। परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा के कुरा सिकाउँदै हुनुहुन्छ हेर्नेछौँ। हामीले धेरै पटक सुनेको वचन हुनसक्छ र धेरै पटक पढेको पनि हुनसक्छ। यो वचन जति जति हामी धेरै पढ्छौँ, जति जति धेरै सुन्छौँ, त्यति त्यति नै नयाँ नयाँ कुरा हामी सिक्दै जान्छौँ। परमेश्वरको वचन यस्तो रहस्यमय छ। अनि परमेश्वरको वचनबाट आज सायद यहाँहरूले बुझ्नुहुनेछ र यहाँहरूको जीवनमा आशिष पनि ल्याउनेछ भन्ने आशा गर्दछु। अनि आज चाहिँ धनी मानिस र लाजरसको घटनाबाट म यहाँलाई केही कुरा भन्न चाहन्छु र वचनको शीर्षक चाहिँ अनि यहाँलाई अनौठो लाग्न सक्छ, नरकमा क्रिसमस भन्ने वचन छ। अनि सुरुमा म यहाँहरूको अगाडि यो घटना जो लुकाको पुस्तक 16 अध्यायमा उल्लेख गरेको छ, लुका 16:19देखि तल उल्लेख गरेको छ, त्यो पढेर सुनाइदिनेछु। धनी मानिस र लाजरस। एउटा धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनौँ मोज मजामा बस्थ्यो। उसको ढोकामा लाजरस नाउँको एउटा गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यो घावै घाउले भरेको थियो। त्यस धनी मानिसको टेबलबाट झरेका टुक्रा टाक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले लगेर अब्राहमको सँगमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको सँगमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि कृपा गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले मेरो जिब्रोलाई शीतल पारिदियोस्। र त्यसले आफ्नो औँलाको टुप्पो पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेछु। तर अब्राहमले भने, छोरो, याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो। त्यो अब यहाँ आराममा छ र तँ चाहिँ कष्टमा छस्। यी सबै कुरा बाहेक यहाँबाट त कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन नसकुन् भनेर हामीहरू र तिमीहरूका बिचमा एउटा अति गहिरो खाँदो छ। आमेन। यहाँबाट हामी के थाहा गर्छौँ भन्दाखेरि सामान्य रूपमा हेर्दाखेरि लाजरस जो गरिब थिए अनि आफ्नो जीवन धान्नको लागि धनी मानिसले खाँदाखेरि कुनै टाक्रा टुक्री झर्छ भने त्यही टिपेर चाहिँ मेरो जीवन पाल्छु भनेर यसरी चाहिँ आफ्नो जीवन धानिरहेको व्यक्ति जो घावै घाउले भरेको दुखित अवस्थामा थियो। अनि त्यो दुखित अवस्थामा रहेको लाजरस पनि मर्छ एक दिन, अनि धनी मानिस पनि मर्छ। दुवैजना मरिसकेपछि अनि गाडिन्छ र अन्तिममा जब चाहिँ लाजरस सुखै सुखमा चाहिँ अब्राहमसँग स्वर्गमा देख्छ र यो घटना चाहिँ देखेपछि धनी मानिसलाई धेरै पछुतो लाग्छ। अनि आजको वचनको शीर्षक चाहिँ नरकमा क्रिसमस। हामी सुरुमा हेरौँ क्रिसमस हामी किन मनाउँछौँ त? अनि 1 तिमोथीको पुस्तक 1:15बाट हामीलाई बताउँदछ, पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट यस संसारमा आउनुभयो, त्यसैले हामी क्रिसमस मनाउँछौँ। अनि यसलाई हेर्दै जान्छौँ भने मत्ती 1:21मा पनि हामी उल्लेख गरेको पाउँछौँ, परमप्रभुका स्वर्गदूत आएर चाहिँ योसेफ कहाँ देखा परेर भनेको छ, तिमीले उहाँको नाउँ येशू राख्नेछौ र उहाँले मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। यसकारण हामी क्रिसमस मनाउँछौँ। यसो हेर्दै गर्दाखेरि हामी के थाहा गर्छौँ, नरक चाहिँ पापको परिणाम हो। अनि प्रभु येशूद्वारा हामीलाई पापदेखि बचाउन अनि भयङ्कर आगोमा फालिन नपरोस् भनी क्रुसमा मर्नको लागि अनि प्रभु येशूद्वारा हामीलाई पापदेखि बचाउन अनि भयङ्कर आगोमा फालिन नपरोस् भनी क्रुसमा मर्नको लागि।
संसारमा जन्मनु भएको छ तपाईँ र मेरो लागि। अनि बालक येशू जो जन्मनु भएको छ उहाँले चाहिँ हामीलाई क्रिसमसको ट्री हामी देख्न सक्छौँ, क्रिसमस वृक्ष वा क्रिसमस ट्री, र त्यसमा भएका चम्किला ताराहरू दिनको लागि बेथलेममा जन्मनु भएको थिएन। उहाँ चाहिँ तपाईँ र मेरो लागि विशेष गरी जन्मनु भएको थियो। अनि यति कुरा भन्दै गर्दाखेरि यदि तपाईँ हामी पाप नै गरिरहन्छौँ भने कुनै दिन यस्तो समय आउन सक्छ जब चाहिँ हामीले चाहिँ यो संसार चाहिँ हामीले सोचेको भन्दा चाँडै छोड्नु पर्ने हुन्छ। अनि यदि यस्तो अवस्थामा हामी छोडिन पुग्यो भने चाहिँ हामीले चाहिँ आफ्नो जीवनमा येशू ख्रीष्टलाई प्रभु अनि व्यक्तिगत जीवनको मुक्तिदाता भनी स्वीकार नगरेको कारणले गर्दाखेरि चाहिँ वास्तविक रूपमा जुन तरिकाले मनाउनु पर्थ्यो क्रिसमस, त्यो तरिकाले मनाउनु नपाइकन चाहिँ आफ्नो जीवन त्याग्नु पर्दाखेरि हाम्रो शरीर त मर्छ, माटोको शरीर माटोमा जान्छ, तर आत्मा मर्दैन। त्यस बेला चाहिँ कसरी मनाइरहेको हुन्छ भन्दाखेरि अब सुन्नुहोस्, एकमा चाहिँ मैले राखेको छु, पहिलो, तपाईँले वास्ता नगरेका वचनहरू याद गर्नुहुनेछ। जब चाहिँ यो संसार छोडेर चाहिँ आत्मामा हुन्छ विश्वास नगर्नेहरू, हामी त्यस समयमा गनिन पुग्यो भने चाहिँ त्यस बेलामा चाहिँ कसरी चाहिँ हामीले क्रिसमसलाई मनाइरहेका हुन्छौँ। तपाईँले वास्ता नगरेका वचनहरू याद गर्नुहुनेछ त्यस बेला। एकमा वचन सुनेर पनि कति वास्ता नगरेको, अनि परमेश्वरको वचनबाट कतिले सुनाउँदाखेरि पनि त्यो वचन सुनाउने व्यक्तिप्रति घृणा व्यक्त गरेको, अनि परमेश्वरको वचनलाई चाहिँ हृदयबाट चाहिँ बाहिर फालेको, यी कुरा घटनाहरू चाहिँ हामीले सम्झनेछौँ। लूका 8:12 भनेको छ, अनि वचन सुनेर पनि विश्वास नगरून् र नबाँचुन्, वचनद्वारा नबाँचुन् भनेर चाहिँ दियाबलसले चाहिँ हृदयबाट जुन वचन खोसेको छ त्यो वचनहरू पनि ती दिनमा नरकमा छटपटाइरहेको बेलामा चाहिँ याद हुँदछ। अनि त्यस बेला कुनै पनि बहाना चल्दैन, there is no any excuse, मात्र पछुतो बाहेक के रहँदैन, किनकि समय छँदा नै सबै कुरा गर्नु पर्थ्यो। ती कुरा यहाँ चाहिँ आज घटनाबाट हामी देख्न सक्छौँ। लाजरस जब सुख शैलमा आनन्दसँग चाहिँ स्वर्गमा देख्छ, धनी मानिसले चाहिँ भनेको छ मलाई त्यो लाजरस पठाइदिनुहोस् ताकि म छटपटाइरहेको यो अवस्थाबाट कम्तीमा उसको औँलाले चोपेर एक थोपा पानी जिब्रोमा हाल्ने पनि म कति आनन्द हुन्थेँ, कति शीतल हुन्थ्यो होला भनेर चाहिँ उसले महसुस गर्दछ। तर यी सबै कुरा चाहिँ कल्पनामा सोचमा मात्र रहँदछ, किनकि समय गइसकेको थियो। दोस्रोमा चाहिँ हामी हेर्छौँ, अनि नरकमा छटपटाएको बेलामा चाहिँ यी कुराहरू चाहिँ याद गर्न पुग्दछ। दोस्रोमा तपाईँले स्वीकार गर्नुभएको परमेश्वरको आत्मालाई याद गर्नुहुनेछ। जब हामी अनि छटपटाइरहेको हुन्छौँ, यदि विश्वास नगरेको कारण नरकमा छटपटाइरहेको अवस्थामा पनि यी कुराहरू याद आउँदछ। स्वर्गमा हुनेहरू आनन्द साथ परमेश्वरको महिमा गरिरहेको बेलामा चाहिँ जो नरकमा छटपटाइरहेको छ ती व्यक्तिहरूले पनि परमेश्वरको आत्मालाई चाहिँ उनीहरूले चाहिँ संसारमा हुँदाखेरि लत्याएको कुराहरू र परमेश्वरको आत्मालाई विरोध गरेका कुराहरू सबै कुरा सम्झनेछ उनीहरूले नै। अनि परमेश्वरलाई विरोध गरेको, अनि परमेश्वरले चाहिँ पापको खातिर संसारलाई दोष लगाउनु भएको अथवा दोषी ठहराउनु भएको कुराहरू चाहिँ याद हुनेछ त्यस छटपटाइरहेको अवस्थामा। जुन कुरा चाहिँ यूहन्ना 16:18 उल्लेख गरेको छ, ती कुराहरू चाहिँ सम्झना हुनेछ। अनि अझ हेऱ्यौँ भने हितोपदेश 4:17 भन्ने कुरा, होशे, माफ गर्नु होला, होशे 4:17 उल्लेख गरेको कुरा पनि त्यस बेला यादमा आउनेछ। यहाँ उल्लेख गरेको छ त्यो मूर्तिहरूको साथी भएको छ, त्यसलाई छोडिदेऊ भन्ने वचन याद हुनेछ। अनि मूर्तिहरूसँग आफ्नो चाहिँ जीवन बिताइरहेको कुराहरूको याद आउँदछ त्यस बेला जब समय चाहिँ गइसकेको हुनेछ। अनि तेस्रोमा चाहिँ हेर्छौँ हामी, तपाईँले अनादर गर्नुभएको उद्धारकर्तालाई याद गर्नुहुनेछ। जब चाहिँ समय गइसकेको अवस्थामा, नरकमा छटपटाइरहेको अवस्थामा चाहिँ एउटा सम्झिने र चित्त बुझाउने केही पनि रहँदैन, मात्र त्यहाँ छटपटिने, कुनै पनि कुरो अनि पछुतो गर्नु बाहेक केही रहँदैन। अनि आगोद्वारा चाहिँ अनि नाश भइरहेको अवस्थामा पनि यी कुरा सम्झँदछ, उद्धारकर्ता येशूले हुनुहुँदो रहेछ भनेर चाहिँ सम्झना चाहिँ आउनेछ, याद हुँदछ। अनि नरकमा क्रिसमस मनाउँदै गर्दा चाहिँ उद्धारकर्तालाई आफूले इन्कार गरेको कुराहरू सम्झना आउनेछ, सम्झनामा आउँदछ। अनि प्रचारकहरूले प्रचार गरेर उसले जीवनमा चाहिँ अनन्त जीवन प्राप्त गर्नको लागि प्रभु येशूलाई ग्रहण गर भन्ने कुराहरूको सम्झना आउँदछ। अनि परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कुराहरू पनि सम्झनामा आउँदछ। ख्रिस्टले ग्रहण गर्ने निम्तो पाउँदाखेरि पनि ती कुराहरूलाई अनादर गरेको कुरा पनि सम्झना आउँदछ। हामीले आजको वचनबाट के कुरा थाहा गर्यौँ भने, जब चाहिँ हामी परमेश्वरले आफ्नो हृदयमा साँचो तरिकाले चाहिँ ग्रहण गर्दैनौँ, विश्वास गर्दैनौँ भने हामीले मनाइरहेका हरेक क्रिसमसहरू चाहिँ अर्थपूर्ण रहँदैन। अनि त्यसैले म भन्ने गर्छु, there is no any joy at Christmas if Christ is not in your heart. यदि तपाईँ क्रिसमस मनाउँदै गर्दाखेरि साँचो मुक्तिदाता येशू ख्रिस्ट हृदयमा छैन भने त्यो मनाइरहेको क्रिसमस चाहिँ अर्थपूर्ण रहँदैन। यसरी चाहिँ हामी क्रिसमस मनाइरहँदाखेरि पनि धेरै मानिसहरू चाहिँ नरकमा छटपटाइरहेको बेलामा चाहिँ कसरी क्रिसमस मनाउँदछन् भन्दाखेरि उनीहरूले परमेश्वरको वचनलाई लत्याएको कारणले चाहिँ आफू नरकमा दुःख भोगिरहेको छु। अनि पहिला कस्तो किसिमले चाहिँ प्रचार गरेको थियो त्यो कुराहरू सम्झेर, अनि त्यसपछि परमेश्वरको आत्मालाई लत्याएको कुराहरू, यी कुराहरू सम्झिँदै विलाप गर्दै उनीहरू चाहिँ नरकको जीवन बिताइरहनु पर्दछ। अनि आजको वचनबाट यहाँलाई आशिष मिलेको होस्। हामीले थाहा गर्यौँ प्रभु येशूलाई आफ्नो जीवनमा निम्ताइसकेपछि मात्र क्रिसमस मनाउनुको अर्थ रहँदछ भन्ने कुरा यहाँहरूको माझमा राख्न चाहन्छु। र यहाँहरूले परमेश्वरलाई हृदयमा निम्ताउनु भएको छ, सो कुरा सधैँ राखिरहनुहोस्। परमेश्वरको वचनलाई मनन गर्दै उहाँलाई आफ्नो जीवनमा निम्ताउँदै र धेरैलाई परमेश्वरको वचनद्वारा सिकाउँदै अनि आशिषित हुनुहोस् भन्ने अनि कुरा राख्दै यो समय म वचनलाई यति राख्दछु। हस् त, धन्यवाद। जय मसीह। अब यो समय।